Hello guys, welcome to my new vlog है। आज चाहिँ म के भन्न आएको भने म तपाईँहरूलाई एउटा चिज देखाउँछु, कसले गेस गर्नुहुन्छ है त। अनि अन्तिममा सोध्छु क्या, के सोध्छु, टक्क राम्रो भिडियो हेर्न, यही भिडियोबाट सोध्छु। अहिले चाहिँ गाउँको हरियालीले आफ्नो छुट्टै सुन्दरता छ क्या। हरियाली, हरियो धानबारी, मकैबारी, अनि हो डाँडा हो। अनि यहाँ चाहिँ तपाईँहरूले के देखिरहनु भएको? अर्को छ, त्यसपछि आएर यो चाहिँ मैले के देखाउन लागेको भने हामी बच्चा हुँदा चाहिँ के यो माथि डाँडा छ नि जुन यो त्यो डाँडा चाहिँ यो चाहिँ माथि धरानथुङ्गे भयो, त्यहाँनिर एउटा फुटबल खेल्ने चहर हो। फुटबल खेल्नलाई यहाँदेखि के यहीँदेखि सुइँ लाएर त्यो डाँडा पुग्थ्यौँ। अनि त्यहाँबाट फुटबल कुल्ट्यो भने त यहीँ तलै आइपुग्छ होला है। तर अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन है, त्यहीँतिरको झाडीतिर अड्किरहेको थियो, अड्किरहन्थ्यो हामीले खेल्दा, अहिले चाहिँ थाहा छैन। अनि यो यता चाहिँ यो देखिरहनु भएको नि जुन यो चाहिँ ढुबेरे फाँड भयो। अनि यहाँबाट ऊ पानी परिरह होला, त्यता चाहिँ बटार। अनि ऊ यहाँनिर अलिकति त्यो हरियो हरियो देख्छ, त्यो चाहिँ नुवाकोट दरबार भयो। अनि फेरि के देखाउनु लाग्यो होला तपाईँहरूले अहिलेसम्म त्यही सोचिरहनु भयो होला, डाँडामा आएर के देखाउनु लाग्यो भने होला। हाम्रो गाउँ पनि डाँडामै छ के, कसरी थाहा छ तपाईँलाई? वरिपरि डाँडो छ है यसरी हेर्दामा, अनि वरिपरि डाँडो छ क्या। अनि जुन भाग यो समर्थक भूभाग छ नि जति नै, त्यो चाहिँ हाम्रो गाउँ हो। यता धानबारी भयो, यिनीहरू भयो, जति नै समर्थक भूभाग छ। अनि अरू चाहिँ हाम्रो डाँडाले छुट्टाएको छ क्या। वरिपरि डाँडो, बिचमा समर्थक भूभाग, गिरी हो मेरो थर, दिलीप हो मेरो नाउँ है गाइस। अनि तपाईँहरूले यहाँबाट कतिवटा डाँडो देख्नुभयो ल गेस गर्नुहोस् त। ठ्याक्कै मिल्यो भने चाहिँ त्यो मान्छेको कमेन्टमा रिप्लाई गर्छु है। ल गाइस, कतिवटा डाँडो देख्नुभयो टक्क भन्नुहोस्। यतापट्टि कतिवटा, यतापट्टि कतिवटा, अनि यतापट्टि कतिवटा, यो टोटल गनेर कतिवटा देख्नुभयो त अहिले? अनि कस्तो कस्तो दृश्य देख्नुभयो? तपाईँहरूको ठाउँ नि यस्तै त होला नि होइन? अनि अर्को कुरो नि अन्तिममा जुन यो सेतो भाग देखिरह होइन, यो सेतो भाग चाहिँ हामी कमेरो लिन जान्थ्यो त्यो भिरमा बच्चामा। अहिले त कमेरो लगाउने चलन त गाउँघरमा हटिसक्यो, पहिला थियो। अनि जुन क्यामेरामा क्याप्चर भइरहेको छैन कि यो खोला, यो तलको एउटा ढुङ्गा छ नि, हो त्यहाँनिर एउटा स्विमिङ गर्ने ठाउँ थियो कि, हामी चाहिँ पौडी खेल्न जान्थ्यौँ बच्चामा, अनि धेरै नै रमाइलो हुन्थ्यो। फेरि यहाँबाट जान्थ्यो, यस्तो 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 गयो, अनि त्यहाँ गयो, अनि खेलेर अनि आयो क्या। यो टोल चाहिँ कुन चाहिँ हो भनिहाल्नुहोस् है, मैले सुरुमा भनेको थिएँ यो टोल जुन छ नि, हेर्नुहोस् त, वाउ यस्तो दामी भ्यू छ कि हेट, हेर्नु न। भिडियो त लामो नबनाउनु भन्दा नि केही नबोलिकन पनि 5 मिनट भइसकेछ। अनि हाम्रो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँसम्म पुग्छ। अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। त्यही हो गाइज, त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, अनि आफ्नो 5-6 जना साथीहरूलाई यसो मेन्सन गरिदिनु होला। हामी चाहिँ बच्चामा जुन अघि मैले देखाएँ नि यो तलतिर बादल लहट्न जान्थ्यो, फेरि पनि देखाउँछु। बादल लहट्न गयो अनि यो भिर भिरै यो यहाँबाट बादल लहट्न जान्थ्यो, यो डाँडाबाट च्वाट्टै यो तलतिर छ नि, यहाँ तल पुऱ्याएर आउँथ्यो। ग्रुपै हुन्थ्यो नि फेरि बादल लहट्ने नि। अहिले को कता छ, को कता छ होइन, केटाहरू को कता छ, जता जो जो भए पनि सबैलाई माया है। अहिले चाहिँ गाउँमा कोही पनि छैन, समथिङ म एक्लै होला हाम्रो उमेरको त। ल गाइस, यति नै भिडियो हो। हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जाँदा जाँदा यहाँबाट कतिवटा डाँडो देखिने रहेछ भनिदिनु होला। अनि हजुरहरूको नि यस्तै ठाउँ छ भने यसो हामीलाई पनि मेन्सन गरिदिनु होला। युट्युबको नाम the Giri Zone छ, सबैले गएर एकचोटि भिजिट गरेर सब्सक्राइब गर्न नभुल्नु होला। ल बाई बाई। टङ टङ एकचोटि देखाउँछु भने नि टक्क लाएर है। मलाई हेर न तिमी।